दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। वा वा बालेन भन्नेहरू अहिले छ्या छ्या बालेन भन्न थालेको नेकपा एमालेका सचिव महेश बस्नेतको आरोप। शेरबहादुर देउवालाई प्रचण्डको कडा चेतावनी, संविधानभन्दा दायाँ बायाँ लागे तपाई आफै सकिनुहुन्छ, हिन्दू राष्ट्रका कुरा नसोच्नुहोस्। उपसभामुखको जाहेरीमा पत्रकार किशोर श्रेष्ठलाई पक्राउ गर्न अदालतले दिएन अनुमति, जनताको अधिकार खोज्ने प्रयास भइरहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। मकवानपुरको वासुदेव खोलाले 4 बालबालिका बगायो, एकजनाको मृत्यु, एकजनाको उद्धार, दुईजना अझै बेपत्ता। सरकार र दुर्गा प्रसाई नेतृत्वको महाअभियान बीचको वार्ता औपचारिक रूपमा सुरु। अवैध बाटोबाट विदेश गएकाहरूको उद्धार बन्दै जटिल, 12 लाखको सीमा राखेर कार्यविधि बन्दै। 35 वर्षको व्यथिति र भ्रष्टाचारको घाउ राष्ट्रिय स्वतन्त्र पार्टीले उपचार गर्दैछ, सांसद ज्वारा सङ्ग्रौलाको टिप्पणी। राजदूत नियुक्तिमा ढिलाइप्रति नेपाली काङ्ग्रेसको आपत्ति। प्रधानमन्त्री बालेन्द्र शाह र भारतका सेना अध्यक्ष सेठबीच शिष्टाचार भेटवार्ता, के के भयो कुराकानी, यसबारे महत्त्वपूर्ण विषय। सरकारले गुण्डराज चलाएको नेकपा एमाले सांसदको आरोप, गोली खान तयार रहेको चेतावनी। ग्यासको लाइनमा जनता, बिजुलीमा भ्याट, सरकार विरुद्ध बढ्दैछ आक्रोश, किन गर्दैछ सरकार, यसबारे विशेष रिपोर्ट। नेपाल रेडक्रसको जग्गा खरिदमा ठगी, पूर्व अध्यक्ष सहित 5 जना परे पक्राउ। एमालेमा के हुने हो, आवाराहरूले के के गर्न थालेको हो भन्ने सुन्न आइरहेको माधव कुमार नेपालको भनाई। जनताको अधिकारमाथि सरकारबाटै हमला भइरहेको पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। 11 महिनादेखि अमेरिकामा रहेका नेपाली काङ्ग्रेसका सांसद देउबा पदमुक्त। खोलाले बगाएर बेपत्ता 4 बालिका मध्ये एकको उद्धार, अरू कस्तो कस्तो छ अवस्था, यसबारे विशेष रिपोर्ट। मधेसमा ट्रान्सफर्मरमा चोरी बढ्दै, प्राधिकरण र प्रहरी नै भयो हैरान। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन कार्यतालिका प्रकाशित। देउबा पक्ष भने हाबी। परराष्ट्र मन्त्रीसँग स्पष्टीकरण माग्दा विवाद, सांसद बैठक छाडेर बाहिरिन आशिका तामाङ। र दर्शक महानुभावहरू, सांसद बैठकमा रासपा र नेकपा एमाले सांसद बीच भयो चर्काचर्की। देशभरको मौसमी अवस्था कस्तो छ त्यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन्द्र शाहको लोकप्रियतामा हरास आएको बताएका छन्। हिजो सामाजिक सञ्जालमा वा वा बालेन भन्नेहरू नै अहिले छ्या छ्या बालेन भन्न थालेको उनले बताएका छन्। हेटौडामा पत्रकारहरूसँगको कुराकानीमा सचिव बस्नेतले बर्खाको समयमा सुकुम्बासीहरूलाई हटाउनु र उनीहरूका घर भत्काउनु अमानवीय भएको बताउँदै हिजो चुनावका बेला सुकुम्बासी गरिब र किसानका भोट लिएर अहिले उनीहरूलाई बिचल्ली पारेको उनको भनाइ छ। विकास निर्माणका कामहरू ठप्पा भइरहेको र महँगी 35 देखि 40% सम्म बढेको उनले आरोप लगाएका छन्। जनता ग्यासको सिलिन्डरका लागि लाइनमा बस्नुपर्ने अवस्था छ, तर भौतिक पूर्वाधार मन्त्री सामान्य रुगाको खोकी लाग्दा पनि हेलिकप्टर चढेर उपचारका लागि हिँड्नुहुन्छ। विकास निर्माणको काम ठप्प छ, सुकुम्बासीको व्यवस्थापन हुन सकेको छैन। हिजो वा वा बालेन भन्नेहरू आज छ्या छ्या बालेन भन्न थालेको समेत उनले बताएका छन्। नेकपा एमाले जनताका मुद्दाहरूलाई सदन र सडक दुवै ठाउँबाट उठाउने उनले बताए। मुलुकको बिग्रिएको राजनीतिक र आर्थिक कोषलाई सुधार गर्न एमाले अब जनताको बीचमा जाने तयारीमा रहेको बस्नेतको भनाइरहेको छ। भदौको मध्यतिर पार्टीको केन्द्रीय कमिटी बैठकपछि नेकपा एमाले पार्टी जागरण अभियान मार्फत जनताका बीचमा जाने उनले बताएका छन्। यता दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले हिन्दू राष्ट्रको पक्षमा वकालत गरेपछि पुष्पकमल दाहाल प्रचण्ड आक्रोशित बनेका छन्। देउवालाई चेतावनी दिएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संविधानभन्दा बाहिर गएर अभिव्यक्ति नदिन पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई चेतावनी दिएका हुन्। मंगलबार पार्टीको बागमती प्रदेश समितिको एकता बैठकलाई सम्बोधन गर्दै संयोजक प्रचण्डले देउवाको पछिल्लो अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। नेपाली कांग्रेसका पूर्व सभापति समेत रहेका देउबाले आइतबार इतर समूहद्वारा आयोजित भेलालाई समापन गर्ने क्रममा म हिन्दू हुँ, हिन्दू हुँ र हिन्दू हुँ भन्ने अभिव्यक्ति दिएका थिए। सो भेलाले संविधानको मर्म विपरीत हिन्दू धर्मको पक्षपोषण हुने गरी निर्णय समेत गरेको उनले बताएका छन्। देउबाको अभिव्यक्ति र कांग्रेसको इतर समूहको 5 बुँदे निर्णयतर्फ इङ्गित गर्दै प्रचण्डले संविधान विरोधी गतिविधि र अभिव्यक्ति नदिन सचेत गराएको जानकारी पार्टी नेता हिमाल शर्माले दिएका छन्। यसरी प्रचण्ड आक्रोशित भएका हुन्। यसैबीच यता दर्शक महानुभावहरू, सरकार र दुर्गा प्रसाई नेतृत्वको महाअभियान बीचको वार्ता औपचारिक रूपमा सुरु भएको छ। नेपाल सरकार र राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक र नागरिक बचाउ महाअभियान नेपाल बीच आजबाट हिजोबाट औपचारिक वार्ता सुरु भएको छ। यो महाअभियान दुर्गा प्रसाईको नेतृत्वमा रहेको छ। महाअभियानले उठाएका मागहरूको समाधानका लागि सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा वार्ता सुरु भएको हो। नेपाल सरकारको तर्फबाट हिजो 1 भदौमा सहसचिव लीलाधर सुवेदीको संयोजकत्वमा गृह मन्त्रालयका सहसचिव आनन्द काफले, अर्थ मन्त्रालयका सहसचिव महेश आचार्य र भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव डिलाराम पन्थी सदस्य सहितको बाट टोली गठन भएको थियो। नेपाल सरकारको आह्वान बमोजिम महाअभियानका तर्फबाट पनि केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईले विष्णु बोहरा छेत्रीको संयोजकत्वमा 9 सदस्यबाट टोली गठन गरी पठाएपछि हिजोबाट औपचारिक रूपमा संवादको प्रक्रिया अगाडि बढेको हो। यसैबीच दर्शक महानुभावहरू, अवैध बाटोबाट विदेश गएकाहरूको उद्धारको जटिल बनिराखेको छ। यति बेला अवैध बाटोबाट विदेश गएर अल्पत्र परेका वा ज्यान गुमाएका नेपालीहरूको उद्धार तथा शव फिर्ता ल्याउने विषयमा सरकारलाई नैतिक सङ्कट परेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले बताएका छन्। दर्शक महानुभावहरू, प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री खनालले करदाताको पैसा अवैध तरिकाले विदेशीकाहरूको लागि खर्च गर्दा गलत प्रवृत्तिलाई प्रोत्साहन मिल्ने हो कि भन्ने नीतिगत प्रश्न उब्जिएको बताएका छन्। कम्बोडियामा मृत्यु भएका धादिङका सन्तोष राईको शव नेपाल ल्याउन भइरहेको ढिलाइबारे स्पष्टीकरण दिँदै उनले वैधानिक श्रम स्वीकृत लिएर बाटोबाट गएकाहरूको हकमा वैदेशिक रोजगार विभागको बीमा मार्फत सहजै काम हुने तर अवैध बाटोबाट गएकाहरूको हकमा जटिलता रहेको स्पष्ट पारेका छन्। मन्त्री खनालले भने अवैधानिक बाटो प्रक्रियाबाट विदेशमा जानुभएका नेपालीहरूको उद्धारको प्रक्रिया अत्यन्त जटिल रहेको छ। यस्तो खाले अवैधानिक तरिकाबाट विदेश जानुहुने नेपालीहरूलाई उद्धार गर्नु पर्यो भने नेपाल सरकारसँग त्यस्तो खाले फन्डा थिएन। उद्धार कार्यविधि निर्माणमा भइरहेको ढिलाइबारे स्पष्ट पार्दै उनले करदाताको पैसाको दुरुपयोग हुन नदिन सरकारले गम्भीरतापूर्वक सोचिरहेको बताएका छन्। उनले भने मानवीय ढङ्गले आफ्नो नागरिकको उद्धार गर्नु पर्यो, तर वैध रूपमा आर्जन गरेको सम्पत्तिले अवैधानिक क्रियाकलापलाई प्रोत्साहन गर्छ कि करदाताबाट लिएको पैसाले अवैधानिक क्रियाकलापलाई झन उत्साहित पो बनाउँछ कि भनेर हामी अलिकति घोलोतित परेको पनि विषय भएर यो कार्यविधि बनाउन समय लागेको हो। यो विषय अत्यन्त गम्भीर थियो, उनले बताएका छन्। यद्यपि नागरिकको दुःखलाई ध्यानमा राख्दै चालु आर्थिक वर्ष आर्थिक मन्त्रालयबाट 15 करोड रुपियाँ विनियोजन भएको र यसैका आधारमा नयाँ कार्यविधि तयार गरी अर्थ मन्त्रालयमा स्वीकृतका लागि पठाइएको उनले जानकारी दिएका छन्। दर्शकवृन्द, यसैबीच यता 35 वर्षको व्यथिति र भ्रष्टाचारको घाउ राष्ट्रिय स्वतन्त्र पार्टीले उपचार गरिराखेको ज्वाला सङ्ग्रौलाले बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद ज्वाला सङ्ग्रौलाले वर्तमान सरकारको वैधानिकतामाथि प्रश्न उठाउँदै आएको भन्दै प्रतिपक्षी दलका सांसदहरूप्रति आक्रोश व्यक्त गरेकी हुन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै ज्वाला सङ्ग्रौलाले जनताले परिवर्तन र नयाँ नेतृत्वको पक्षमा मतदान गरेकाले राजसपा सरकारमा आएको दावी गरिन्। उनले चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट सहित बहुमत प्राप्त गरेको बताउँदै सरकारको वैधानिकतामाथि निरन्तर प्रश्न उठाउनुको अर्थ नरहेको बताएकी छन्। उनले भनिन्, यो पटक प्रष्ट रूपमा अन्धकार, भ्रष्टाचार, व्यथिति र लुटतन्त्रको खोल ओढेर देशलाई बर्बाद बनाउन खोज्नेहरूको अनुहार एल्गोरिदमले हेर्न चाहेन। एल्गोरिदमले नयाँ हेऱ्यो, युवा हेऱ्यो, सम्भावना हेऱ्यो अनि परिवर्तनको घन्टी बजाएको उनले बताएकी छन्। सङ्ग्रौलाले वर्तमान सरकारले विगत लामो समयदेखि रहेको व्यथिति र भ्रष्टाचारको उपचार सुरु गरेको बताएका छन्। सरकारका कामक्रममा केही समस्या र आलोचना आउन सक्ने भन्दै उनले त्यसलाई उपचारका रूपमा घाउ चिर्ने, सिलाउने र मिलाउने प्रक्रियासँग तुलना गरेकी छन्। उनले भनिन्, 35 वर्षको व्यतिथि र भ्रष्टाचारको चोटलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले, यो सरकारले उपचार गर्न सुरु गरिसकेको छ। उपचार गर्ने क्रममा कतै चिर्नुपर्ने, कतै सिलाउनु पर्ने, कतै मिलाउनु पर्ने। उनले भ्रष्टाचार, व्यतिथि, अनियमितता र गुण्डा राजलाई क्यान्सरसँगको संज्ञा दिँदै त्यसबाट देशलाई मुक्त गराउने सरकारको उद्देश्य रहेको बताएकी थिइन्। त्यसपछि दर्शक महानुभावहरू, गुण्डराज लगायतका अभिव्यक्ति दिएपछि नेकपा एमालेका सांसदहरू उठेर विरोध गरेका थिए। सांसद बैठकमा रासपा र नेकपा एमाले सांसदबीच चर्काचर्की समेत भएको थियो। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यता भने दर्शक महानुभावहरू, परराष्ट्र मन्त्रीसँग स्पष्टीकरण माग्दा विवाद भएको छ। सांसद बैठक छाडेरै आशिका तामाङ बाहिरिएकी छन्। प्रतिनिधि सभाको बैठकमा सभामुख डोलप्रसाद अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङलाई सभाको मर्यादामा रहन कडा निर्देशन दिएकी छन्। परराष्ट्र मन्त्री शिशिर खनालले दिएको जवाफमा चित्त नबुझेको भन्दै थप स्पष्टीकरण माग गरेपछि उत्पन्न विवादका क्रममा सभामुखले उक्त निर्देशन दिएका थिए। बैठकमा सांसद आशिका तामाङले केही दिन अघि उठाएका विषयमा परराष्ट्र मन्त्री शिशिर खनालले उत्तर दिएका थिए। मन्त्रीको जवाबप्रति तीव्र असन्तुष्ट जनाउँदै सांसद आशिका तामाङले पुनः प्रश्न गर्नका लागि समय माग गरेकी थिइन्। सभामुख अर्याल।